नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्ततः आज नेपाली बजारमा सुनको भाउ ह्वात्तै घट्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। न्याय पाउने आशासहित मातृभूमि फर्किएको छु। धुर्मुस। अछाममा जीप दुर्घटना भयो, के कति क्षति भयो यसबारे सब जानकारी। कास्कीमा प्रहरीको स्वीप अपरेसन, 40 सवारी साधन कारवाहीमा। पोखरामा चोरी गर्दा गर्दै काभ्रेका युवक रङ्गे हात पक्राउ। रासोपा ताप्लेजुङको सभापतिमा गुरुङ। नयाँ गृहमन्त्री नियुक्तिबारे रवि लामिछाने र बालेन शाहबीच भयो यस्तो सहमति। र मेची नगरमा 15 फिट लामो अजिङ्गर फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा महानगरपालिका वडा नम्बर 26 माचको डाँडामा दिउँसै चोरी गरिएको अवस्थामा एकजना पक्राउ परेका छन्। स्थानीय धनबहादुर खड्काको घरमा कोही नभएको मौका छोपेर चोरी गरिरहेका काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका वडा नम्बर 11 का 36 वर्षीय राजन तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत शुक्रबार बिहान 11:30 बजेको समयमा खड्काको घरमा कोही थिएन। सोही अवसरको फाइदा उठाउँदै तामाङले घरको मूल ढोका र भित्रका कोठाहरूको तालचा फोडेका थिए। कोठाभित्र रहेको दराज समेत तोडफोड गरी धनमाल चोरी गरिएको अवस्थामा स्थानीय बासिन्दाहरूले चाल पाएका थिए। स्थानीयले तत्कालै प्रहरीलाई खबर गरेपछि तामाङ त्यहाँबाट भाग्न खोजेका थिए। घटनाको जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालय कास्की मातहतमा रहेको इलाका प्रहरी कार्यालय सिसुवाको प्रहरी टोली तत्काल घटनास्थलमा परिचालन भएको थियो। प्रहरीले भाग्दै गरेका तामाङलाई तालचा तोडफोड गर्ने प्रयोग गरिने फलामको औजारसहित नियन्त्रणमा लिन सफल भएको हो। कास्कीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार पक्राउ परेका तामाङ विरुद्ध कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। उनलाई कास्की जिल्ला अदालतमा उपस्थित गराएर चोरी तथा डाँका उद्योग सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थप गरिएको छ। त्यस्तै दर्शकबिन, झापाको मेचीनगर नगरपालिका 4 स्थित माता चोक नजिक गोरेटो बाटो छेउमा 15 फिट लामो अजिङ्गर सर्प फेला परेकोमा उद्धार गरिएको छ। गैराती करिब 11 बजे स्थानीयवासीले अजिङ्गर देखेपछि तत्काल प्रहरी चौकी बाउनडाङ्गीलाई जानकारी गराएका थिए। सूचना प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थल पुगेर सुरक्षित रूपमा उद्धार गरी प्रहरी चौकी बाउनडाङ्गीमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुमन बानियाले जानकारी दिए। उनका अनुसार अजिङ्गरको उद्धार तथा व्यवस्थापनका लागि डिभिजन वन कार्यालय बाउनडाङ्गीसँग समन्वय गरिएको छ। यहाँ वन क्षेत्र नजिकका बस्तीमा बेला बेला अजिङ्गर, हात्ती तथा अन्य वन्यजन्तु प्रवेश गर्ने गरेका छन्। प्रहरीले यस्ता वन्यजन्तु देखिएमा नजिक नजान र तत्काल सम्बन्धित निकायलाई खबर गर्न स्थानीयलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, अछामको कमला बजार नगरपालिकामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना गम्भीर घाइते भएका छन्। कमला बजार नगरपालिका वडा नम्बर 7 क्वालेख स्थित सडक खण्डमा गुडिरहेको सवारी साधन दुर्घटनामा परेको हो। सदरमुकाम मङ्गलसेनबाट क्वालेखतर्फ जाँदै गरेको से 1 ज 613 नम्बरको जीप सडकमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परेर सोही ठाउँका 34 वर्षीय कर्णबहादुर भाट गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचार गरी अस्पताल पुर्याइए पनि उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। सोही दुर्घटनामा परेर स्थानीय मिनबहादुर भाट र वर्दी भाट घाइते भएका छन्। उनीहरूको अवस्थालाई ध्यानमा राख्दै प्राथमिक उपचारपछि थप उपचारको लागि सुर्खेततर्फ पठाइएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै घटनास्थलमा पुगेको प्रहरी टोलीले दुर्घटनाग्रस्त जीप र त्यसका चालक पुष्पा बुढालाई नियन्त्रणमा लिएको छ। के कारणले दुर्घटना भएको हो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा ताप्लेजुङ सभापति राजन कुमार गुरुङ चयन भएका छन्। गैराती सम्पन्न प्रथम जिल्ला अधिवेशनबाट उहाँ सर्वसम्मतिमा चयन भएका हुन्। पार्टी सभापतिमा मानबहादुर तामाङ, सचिवमा लीलाप्रसाद पौडेल र सहसचिवमा गोपाल गुरागाई चुनिएका हुन्। अधिवेशनले 7 जना सदस्य पनि सर्वसम्मतिमा चुनेको छ। उहाँहरू कमल लेछरोय, छत्रबहादुर विश्वकर्मा, सुशीला कार्की भेटिया, शान्ति शिवा, हर्कराज गुरुङ, नवीन अधिकारी र राजेन्द्र कुमार थापा रहेका छन्। नवनिर्वाचित नेतृत्वले जिल्लामा सङ्गठन विस्तार, सुदृढीकरण तथा सुशासनका एजेन्डालाई अझ प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य मिङ्गा शेर्पाले शनिबार अपराह्न अधिवेशन उद्घाटन गरेका थिए। त्यस्तै दर्शकवृन्द, कलाकार सीताराम कटेल धुर्मुसले न्याय पाउने आशासहित मातृभूमि फर्किएको बताएका छन्। अमेरिकामा रहँदै आएका कटेलले सामाजिक सञ्जालमा लेखेका छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नो मातृभूमिको आँगनमा फर्किएको छु। उनले भनेका छन्, आशा छ न्यायको अनुभूति गर्दै आफ्नै माटोको काखमा सुख दुःख साटेर जीवनका घाउहरू निको पार्ने अवसर अवश्य प्राप्त हुनेछ। त्यस्तै दर्शकवृन्द, नेपाली बजारमा आइतबार सुन र चाँदीको मूल्यमा ठुलो गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 3,00,800 रुपियाँमा कायम भएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 3,09,000 रुपियाँमा कारोबार भएको थियो। यस हिसाबले दुई दिनको अन्तरमा सुनको मूल्य प्रति तोला 8,200 रुपियाँले कमी आएको छ। यस्तै आज 10 ग्राम सुनको मूल्य 2,57,890 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि आज गिरावट आएको महासङ्घले जनाएको छ। आज चाँदी प्रति तोला 4,895 रुपियाँमा कारोबार भइरहेको छ। गत जेठ 22 गते चाँदीको मूल्य प्रति तोला 5,230 रुपियाँमा रहेको थियो। आज चाँदीको मूल्यमा तोलामा 335 रुपियाँले गिरावट आएको हो। महासङ्घका अनुसार आज 10 ग्राम चाँदीको मूल्य 4,197 रुपियाँ कायम गरिएको छ। त्यस्तै दर्शकवृन्द, कास्कीमा सम्भावित आपराधिक घटना, सवारी दुर्घटना, चोरी, लुटपाट तथा गुण्डागर्दी नियन्त्रण गर्ने प्रहरीले स्पिक अपरेसनलाई तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका कार्यालयबाट खटिएको विशेष टोलीले पछिल्लो 24 घण्टामा नियम विपरीत गुड्ने 40वटा सवारी साधनलाई कारबाही गरेको छ। लागु औषध तथा रक्सी सेवन, मापसे गरी सवारी चलाउने कार्यको रोकथाम र अवैध वस्तुको ओसार पसार नियन्त्रण गरी शान्ति सुरक्षा सुदृढ बनाउन प्रहरीले यो अभियान चलाएको हो। यस अपरेसनका लागि गण्डकी प्रदेश प्रहरी कार्यालयको कन्काई शाखाबाट तालिम प्राप्त कुकुरसहितको टोली परिचालन गरिएको छ। जिल्लाका विभिन्न 4 स्थानमा गरिएको विशेष चेकिङका क्रममा ठूलो सङ्ख्यामा चालकहरू कारबाहीमा परेका हुन्। वडा प्रहरी कार्यालय बैदमामबाट खटिएको टोलीले पोखरा महानगरपालिका वडा नम्बर 17 दबिलाका कुकुरसहित चेक जाँच गर्दा मापसे गरेर सवारी चलाउने 2 जना र ट्राफिक नियम उल्लङ्घन गर्ने 8 जना गरी 10 जनालाई कारबाही गरिएको छ। बैदमैकै अर्को टोलीले पोखरा 23 र 24 स्थित घाँटी छिनमा मापसे गरेका 9 जना र अन्य नियम उल्लङ्घन गर्ने 2 जना गरी 11 जना चालकलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।